चरणमा उभिएका छौँ। यहाँ जो साथीहरूले उत्सुकता देखाइराख्नु भएको छ, यो भएन भन्नुभएको छ, ऊ भएन भन्नुभएको छ, यो हामीले लोकतन्त्रको उच्चतम अभ्यास गरेको कारणले गर्दा सबै प्रतिभाहरू, क्षमताहरू बोलिराख्नु भएको छ। यो हाम्रो पार्टीले मात्रै यो अवसर दिने हो, अरूले दिँदैनन्। लोकतन्त्रबाट शक्ति प्राप्त गर्ने नेतृत्वले भनेको निर्वाचनबाट हो, निर्वाचनबाट हो। त्यसो भएको हुनाले
सुनिएन हो।
हेलो हेलो हेलो,
सबैले सुन्ने गरेर बोल्नु न सर।
निर्वाचन मार्फत हाम्रा जति पनि नेताहरू छानिनु भएको छ, उहाँले प्राप्त गरेको शक्ति, उहाँले प्राप्त गरेको अधिकृत भनेको अधिकार भनेको तपाईँको प्रतिनिधिहरूबाटै हो। त्यसो भएर तपाईँ नै सर्वेसर्वा हो। तपाईँहरूले नै मतदान गरेर सही र गलत छुट्याइदिनु भएको छ। त्यसो भएको हुनाले हामी तपाईँहरूको मतप्रति चाहिँ सहमत छौँ र अब यो पत्रकार सम्मेलन चाहिँ हामी सुरु गर्न गइरहेका छौँ र हामीले हाम्रो महाधिवेशनको सम्पूर्ण कार्यक्रमहरू र त्यसको सन्देश देश र विदेश संसारभर पुर्याउनका लागि आदरणीय पत्रकार महोदयहरूलाई अनुरोध गर्दछौँ। र यो नेपाल समाजवादी पार्टी नयाँ शक्ति भनेको कुनै एउटा पार्टी नभएर नयाँ युगको नयाँ विचारको प्रतिनिधि गर्ने एउटा अभियान हो। अब हामी नयाँ विचारको मात्रै होइन, नयाँ सङ्गठनात्मक प्रणाली र नयाँ नेतृत्व प्रणालीको विधि पद्धतिको पनि नेतृत्व गरिरहेका छौँ। यो कुरा मैले विज्ञप्ति मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। प्रेस विज्ञप्ति पत्रकार साथीहरूलाई यो बाँडिदिन हुनको लागि म सन्देशी को हुनुहुन्छ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। म पढेर सुनाउनेछु। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशन 2081 माघ 27 देखि 30 गतेसम्म काठमाडौँको प्रज्ञा भवनमा सम्पन्न भएको छ।
एउटा यहाँ त
राष्ट्रिय महाधिवेशनले पारित गरेको राजनीतिक तथा सङ्गठनात्मक प्रतिवेदन र नवनिर्वाचित नेतृत्वहरूको बारेमा जानकारी दिन यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
यो मलाई पढेर
2081 माघ 27 गते प्रज्ञा भवन कमलादीमा उद्घाटन समारोह सम्पन्न भयो। महाधिवेशन आयोजक समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले बिरुवामा जलसिञ्चन गरी प्रथम महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा र पार्टी प्रवक्ता कृष्ण शर्मा एवं प्रचार विभाग प्रमुख मानुष एम भट्टराईबाट सञ्चालन भएको उक्त कार्यक्रममा नेत्री दुर्गा सोपले स्वागत मन्तव्य राख्नुभएको थियो। ज्ञात अज्ञात महान शहीदहरूप्रति एक मिनट मौन धारण गरी उच्च सम्मान प्रकट गर्दै श्रद्धाञ्जली व्यक्त गरिएको थियो। महाधिवेशनमा सहभागी सम्पूर्ण जनसमुदायले राष्ट्रिय गानमा आफूलाई सरिक बनाउनु भएको थियो। साथै समाजवादी सांस्कृतिक महासङ्घका कलाकार साथीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा नयाँ शक्ति पार्टीको स्थापनादेखि हालसम्मको पार्टी जीवनका आरोह अवरोहहरू, उतार चढावहरू र घुम्ती मोडहरू झल्काउने वृत्तचित्र प्रस्तुत गरिएको थियो। उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नयाँ शक्ति पार्टीका संस्थापक सदस्यहरू, सामाजिक अभियन्ताहरू, नागरिक समाजका अगुवाहरू, सञ्चारकर्मीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू र देश विदेशका पार्टी प्रतिनिधिहरूको व्यापक सहभागिता रहेको थियो। उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष अथवा सभापति डीपी अर्याल, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी, साझा विवेकशील पार्टीका अध्यक्ष समीक्षा बास्कोटा लगायतले शुभकामना दिनुभएको थियो। 2081 माघ 28 गते प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु भएको थियो। कार्यक्रममा देशभरका 67 जिल्लाहरू, 7वटा भौगोलिक प्रदेशहरू, एउटा गैर भौगोलिक प्रदेश र 2वटा प्रवास प्रदेशहरूबाट साथसाथै 487 स्थानीय निकाय गरी 1323 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। भक्तबहादुर शाह, दुर्गा सोब, महेन्द्र श्रेष्ठ, शरण बाठामागर र सिर्जना रिजल सहितको अध्यक्ष मण्डल निर्वाचित भएको थियो। बन्द सत्रमा राष्ट्रिय महाधिवेशन आयोजक समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले साङ्गठनिक तथा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
उक्त प्रतिवेदनमाथि व्यापक रूपमा छलफल गर्न उपस्थित प्रतिनिधिहरूलाई 9 समूहमा विभाजन गरिएको थियो। 2081 साल माघ 29 गते समूहगत छलफलबाट प्राप्त भएका सुझाव र निष्कर्षहरू प्रत्येक समूहबाट एकजना महिला र एकजना पुरुष गरी दुईजना टोली नेताहरूले प्रस्तुत गर्नुभएको थियो। मूल राजनीतिक प्रस्तावमाथि प्राप्त भएका सुझावहरू, निष्कर्षहरूलाई ग्रहण गरेर राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनलाई परिमार्जित गरेर समृद्ध बनाएर डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको थियो र पारित भएको, सर्वसम्मतबाट पारित भएको थियो। महाधिवेशन आयोजक समिति डाक्टर जनक शाहले समसामयिक राजनीतिक प्रस्तावहरू पेश गरी पारित गराउनु भएको थियो। पार्टीको निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका प्रकाशन गरे पश्चात महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूलाई विधानमा तोकिएको व्यवस्था बमोजिम समानुपातिक समावेशी आधारमा उम्मेदवारी मनोनयन पत्र दिने व्यवस्था गरिएको थियो। यसभन्दा अघि पार्टी प्रवक्ता कृष्ण शर्माले विधान अधिवेशनबाट पारित भएको विधानमा केही संशोधन प्रस्तावहरू पेश गर्नुभएको थियो र पारित भएको थियो। र उक्त विधानअनुसार 99 सदस्यीय केन्द्रीय समितिमा दलित समुदायबाट उपाध्यक्ष दुर्गा सोब, महिलाबाट उपाध्यक्ष मानसी भट्टराई र कोषाध्यक्षमा हरि रिजाल लगायत 22 जना निर्विरोध निर्वाचित हुनुभएको थियो। अध्यक्ष लगायत बाँकी पदहरूमा प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा मतदानको प्रक्रिया सञ्चालन गरिएको थियो। केन्द्रीय समितिमा उपाध्यक्षहरू, सचिवहरू र केन्द्रीय सदस्यहरू नेपालको संविधान र नेपाल समाजवादी पार्टी नयाँ शक्तिको विधानले व्यवस्था गरे बमोजिमको जातीय बनोट संरचना, महिला, युवा, खस आर्य, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, अल्पसंख्यक लगायतका समुदायहरूको समुचित प्रतिनिधित्व हुने गरी उम्मेदवारीको कोटा निर्धारण गरी मतदान गरिएको थियो। निर्वाचन मार्फत केन्द्रीय समितिमा युवाहरूको कम्तीमा 20% प्रतिनिधित्व हुने गरी मतपत्रमा सुनिश्चित गरिएको थियो। देश बाहिर रहनुभएका प्रवासी नेपालीहरूलाई विद्युतीय प्रणालीको माध्यमबाट मतदान गर्ने व्यवस्था गरिएको थियो। मतपत्रमा राइट टु नो भोट मतदान अस्वीकार गर्ने अधिकारलाई समेत सुनिश्चित गरिएको थियो र एउटा कलममा राइट टु नो भोटको कलम खडा गरेर चिन्ह लगाउने, रेला चिन्ह लगाउने व्यवस्था गरिएको थियो। मतगणनाको कार्यक्रममा निर्वाचन आयोगका पदाधिकारी, निर्वाचन आयोग भन्नाले हाम्रो पार्टीको निर्वाचन आयोग होइन, संवैधानिक निकाय नेपालको निर्वाचन आयोगका प्रतिनिधिहरू समेत उपस्थित भई हाम्रो मतदानको मतगणना प्रक्रियाको मतगणनामा सहभागी भएर अनुगमन गर्ने, नियमन गर्ने काम गर्नुभएको थियो। उपरोक्त बमोजिम पार्टीको आन्तरिक लोकतन्त्रलाई प्रत्यक्ष निर्वाचन प्रणालीको माध्यमबाट बलियो बनाउन नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनमा सार्थक ढङ्गले लोकतन्त्रको चरम अभ्यास गरिएको छ। राजनीतिक दलहरूको रूपान्तरण र लोकतान्त्रिक प्रणालीको सबलीकरणका लागि नेपाल समाजवादी पार्टी नयाँ शक्तिको यो प्रथम महाधिवेशन ऐतिहासिक रूपले सम्पन्न भएको छ। नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार र नयाँ सङ्गठन अथवा नयाँ नेतृत्व प्रणालीको महत्त्व र औचित्य झन पुष्टि भएको छ। नवनिर्वाचित पदाधिकारीहरू र समसामयिक राजनीतिक प्रस्तावहरूबारे हामीले यसअघि निर्वाचन आयोगले र अब फेरि निर्वाचन आयोगबाटै नवनिर्वाचित केन्द्रीय सदस्यहरूको नामावली जानकारी हुनेछ। साथसाथै महाधिवेशनमा पास भएका समसामयिक राजनीतिक प्रस्तावहरू यस अगाडि पनि वितरण भएका छन् र तपाईँहरूले विभिन्न माध्यमबाट प्राप्त हुनेछ। यति भन्दै म यो विज्ञप्ति वाचन यहीँ समाप्त गर्दछु।
यहाँहरू समक्ष म क्षमा याचना गर्दै केन्द्रीय सदस्यहरूको नामावली वाचन गर्न गइरहेको छु र यसै सन्दर्भमा हामीले धेरै उम्मेदवारहरूको चुनाव गर्नुपर्ने, मतगणना पनि हाम्रो लगभग बिहान 10 बजेसम्म केन्द्रीय सदस्यहरू भएको थियो। हामी रातभरि गणना गरिरहेका थियौँ 6-7 ठाउँमा। त्यसपछि हामीले पदाधिकारीको गणना गऱ्यौँ र पदाधिकारीको गणना गर्दा लगभग हाम्रो 3:30 बजिसकेको थियो र धेरै उम्मेदवारीहरूको क्यालकुलेसन गर्नु पर्यो। त्यसैले हामी होसियारीपूर्वक त्यसलाई केही छिनमै घोषणा गर्न चाहिरहेका थियौँ र ढिला भएकोमा यहाँहरूप्रति म क्षमा याचना गर्न चाहन्छु र मैले यहाँहरू समक्ष नाम वाचन गर्न चाहन्छु। मधेस प्रदेश केन्द्रीय सदस्य खुल्लामा सुरेश चौधरी 402 मत लिएर विजयी हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी अनिल कुमार पटेलले 233 मत प्राप्त गर्नुभएको छ। त्यस्तै बागमती प्रदेश केन्द्रीय सदस्य खुल्लामा राजेन्द्र सिमखडाले 347 मत लिएर विजय हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी मदन महर्जनले 309 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गैर भौगोलिक प्रदेश केन्द्रीय सदस्य महिलामा शारदा भट्टराईले 428 मत लिएर विजयी हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी मिलन नेउपानेले 244 मत प्राप्त गर्नुभएको छ। प्रवास प्रदेश केन्द्रीय सदस्य खुलामा प्रकाश बहादुर छेत्रीले 360 मत प्राप्त गरेर विजयी हुनुभएको छ। नरबहादुर पुनको 316 मत प्राप्त भएको छ। त्यस्तै खुल्ला केन्द्रीय सदस्य 6 जनामा फणिन्द्र देवकोटा 562, रोशन पोखरेल 523, नारायण प्रसाद खनाल 310, रोहिणी प्रसाद पाण्डे 308, अमृत कुमार पुरी 271 मत लिएर विजयी हुनुभएको छ र केशवराज अर्यालज्यूको 225, दीपक भण्डारीको 257, अमृत कुमार महतोको 231 र कैलाश पानियाको 187, वीरेन्द्र श्रेष्ठको 233, हरिप्रसाद तिमिल्सिनाको 400 मत रहेको छ। त्यस्तै केन्द्रीय सदस्य महिला खुल्लातर्फ तारादेवी भण्डारीले 321 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सावित्री राईले 330 मत प्राप्त गरी उहाँहरू दुईजना विजयी हुनुभएको छ र मिरा शाहको 271 मत र पूर्णमाया महन्तज्यूको 271 मत बराबरी मत प्राप्त भएको छ। त्यस्तै केन्द्रीय सदस्य खुल्ला युवातर्फ रूपनारायण श्रेष्ठले 441 मत र अमित खनालले 276 मत लिएर विजयी हुनुभएको छ र गणेश कुँवरज्यूको 273 मत, विकल पौडेलको 149 मत र सद्दाम शेखज्यूको 163 मत रहेको छ। खस आर्य खुलातर्फ नरबहादुर दाहाल नमराज 187 मत, रमेश खड्का 216 मत, कृष्ण प्रसाद शर्मा गौतम 211 मत, ज्योति कोइराला 252 मत, टिकाराम पौडेल 238 मत, यान प्रसाद भट्ट 325 मत लिएर विजयी हुनुभएको छ। भने जगन्नाथ अर्यालज्यूको 154 मत, राजुराज अधिकारीज्यूको 139 मत, गोविन्दबहादुर भट्टराईको 160 मत, विष्णुराज खड्काको 116 मत, रामबहादुर ढकालको 129 मत, दीर्घरमण निरौलाको 69 मत, प्रमोद पोखरेलको 111 मत र भरत अधिकारी ज्यूको 173 मत, वासुदेव बरालज्यूको 103 मत, मेघहरि आचार्यको 83 मत, अमरसिंह विष्टको 119 मत, केवल गिरीज्यूको 138 मत, रामप्रसाद भट्टराईको 107 मत र ओमनाथ तिमिल्सिनाको 79 मत र गोकर्ण बहादुर थापा छेत्रीज्यूको 176 मत रहेको छ। खस आर्य महिलातर्फ विमला पुरी 467 मत, रविना भण्डारी खत्री 370 मत र इन्दिरा बस्ताकोटी 394 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने देवी कुमारी छेत्रीज्यूको 300
महिला तिनजनामा दुईजना होला।
छजना
दुईजना जस्तो लाग्छ। दुईजनाले चाहिँ उम्मेदवारी ल्याएको।
नरबहादुर दाहाल,
उम्मेदवारी तिनजना हो, दुईजनाको मात्रै हो।
ज्योति कोइराला, टिकाराम पौडेल र ज्ञान प्रसाद भट्ट। त्यस्तै खस आर्य युवातर्फ सन्तोष बराकोटी 264, इन्द्रप्रसाद सिलवाल 304, टङ्कप्रसाद धमला 341 र प्रकाश भट्टराई 286 मत लिएर विजयी हुनुभएको छ भने प्रकाश सापकोटा 166 मत, लोकप्रसाद ढकाल 227 मत, रामबहादुर भण्डारी 252 मत, धर्मराज नेउपाने 230 मत र शिवहरि थापा 194 मत रहेको छ। त्यस्तै खस आर्य युवा महिलातर्फ ईश्वरी थापा कार्की 403 मत लिएर विजयी हुनुभएको छ भने कल्याणी तिमिल्सिनाको 216 मत प्राप्त भएको छ। आदिवासी जनजाति खुल्लातर्फ मानबहादुर लामा 329 मत, ज्ञानेन्द्र कुमार श्रेष्ठ 280 मत, डाक्टर भीमलाल तामाङ 445 मत, कर्णबहादुर गुरुङ 284 मत र लालध्वज नेमाङ 295 मत लिएर विजयी हुनुभएको छ भने कोमलबहादुर मगर 261 मत, राजीव लामा 169 मत, इन्द्रबहादुर लामा 174 मत, मिनबहादुर तामाङ 198 मत, शम्भु लामा 200 मत, उपेन्द्र श्रेष्ठ 258 मत, सिद्धिराम खाइजू 174 मत रहेको छ।
टिका सरलाई कल गर्नु, कल गर्नु अहिले। अब
उपेन्द्र के आएको हो? के विजय भयो कि के हो?
त्यस्तै रेखी गुरुङ छुट भएको रहेछ। रेखी गुरुङ 388 मत लिएर विजयी हुनुभएको छ।
उपेन्द्र आएको हो?
त्यस्तै आदिवासी जनजाति महिलातर्फ
त्यो साउन्ड अलिक ठुलो गर्नु भन्नु न हौ।
अलिक क्लियर भएन है बुझेन।
सानो गुरुङ 497 मत, दुर्गा कुमारी गुरुङ 473 मत र सुशीला बुलामी 430 मत लिएर विजयी हुनुभएको छ भने निकिता तामाङज्यूको 348 मत रहेको छ। त्यस्तै आदिवासी जनजाति युवातर्फ पङ्कज राई 323 मत, राजेश आले 417 मत, इन्जिनियर कृष्ण महर्जन 346 मत प्राप्त गरी विजयी हुनुभएको छ भने निरज प्रधान 280 मत, दावा स्याङ्गो तामाङ 266 मत र समीर नाचेरिङको 168 मत प्राप्त गर्नुभएको छ।
ला
त्यस्तै मधेसी केन्द्रीय सदस्य
आएन आएन।
आएन आएन।
खुलातर्फ राजेश कुमार सिंह 388 मत, तेजलाल कर्ण 382 मत, मदन प्रसाद यादव 353 मत, वीरेन्द्र कुमार हरिजन 374 मत लिएर विजयी हुनुभएको छ भने सञ्जीव कुमार सिंह 307 मत र फुलगेन्द्र प्रसाद शाहको 269 मत रहेको छ।
नाछिरिङले पनि हार्यो भाइले।
त्यस्तै मधेसी केन्द्रीय सदस्य युवातर्फ दीपक महतो 408 मत लिएर विजयी हुनुभएको छ भने सुरेन्द्र कुमार यादवज्यूको 206 मत रहेको छ। त्यस्तै दलित केन्द्रीय सदस्य खुलातर्फ लालबहादुर विक 411 मत, गजाधर सुनार 266 मत र साधुराम नेपाली 262 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने राजु बोकाज्यूको 203 मत, शङ्कर सुनारको 203 मत, मुनबहादुर नेपालीको 163 मत र प्रेम घताने विश्वकर्माको 233 मत रहेको छ। त्यस्तै दलित केन्द्रीय सदस्य महिलातर्फ सन्जु भट्ट नेपाली 347 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने विमला देवी विकको 318 मत रहेको छ। दलित केन्द्रीय सदस्य युवा महिलातर्फ शान्ति विक 341 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने लिना नेपालीको 316 मत रहेको छ। त्यस्तै थारू केन्द्रीय सदस्य खुलातर्फ परशुराम चौधरी 359 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने दिनेश थारू चौधरीको 253 मत रहेको छ। थारू केन्द्रीय सदस्य युवातर्फ लक्ष्मीराम चौधरी 353 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने पीताम्बर महतोले।